म विदेश हुँदाखेरि लगाएको ग्रेसले घाँस त्यहाँनिर छ कि त्यो तलको त्यो बारीभरि त्यो हरियो हरियो धान जस्तो देखिरहेको छ नि सबै।
यो डाले घाँस होइन यो? के घाँस र यो?
इप्ली।
इप्ली।
यो पनि ल, यो चाहिँ स्मार्ट निपेर र रेड निपेरसँगै छ। यता इपिलिपी भइहाल्यो। यो मेरो लगभग तपाईँको 2-3 वर्ष अगाडिको मेहनतको फल, बाख्रा फार्म गर्दै गर्दाखेरि त्यतिखेर लगाएको घाँस। अहिले चाहिँ हामी हेटौँडातिर छौँ। यो सबै छोडेर यो चाहिँ मेरो भतिजालाई चाहिँ छोडिदिएको छ। बाख्राको खोर, घर, घाँस सबै कुरा सब फ्रीमा छोडिदिएको छ है त।
पिक।
काम त यता पो गरिरहेको छु।
Hello, good morning.
यो पछि लगाउनु भयो। पहिला त लास्टै बिगेको थियो कि, अहिले चाहिँ चेन्ज भएर गोड्न बाँकी रहेछ। तर कति राम्रो भएर आएको है। त्यहाँबाट फेरि आउँदैन।
यो अर्को भलिबल ग्राउन्ड।
हजुर, ठिकै छ नानी, ठिकै छ,
आस्थाहरू आउँछहरू सबै राम्ररी।
एकदम ठिक छ त, उनीहरूलाई एकदम ठिक छ। त्यो खोर मैले दिएर पठाइदिएको, तपाईँको काठ लिएको थियो नानीको, अनि काठ दाइ मलाई यो खोर दिनु भन्यो, ल त्यसो भए ल्याइजानु भने पठाइदिएको क्या। यो मैले बाख्रा बच्चाहरू राखेँ। है। यो अरण्यमा तपाईँको मान्छे सधैँ हुँदैन आजभोलि। यो पहिला यस्तो थियो कि छालाबाट गर्ने क्या, जापानले लिएर गयो नि त्यो, जापानको प्लेनमा। यो चाहिँ डोन हो यहाँको, डोरी पनि दामी बनाइदिएछ बिचरा।
चाराचुर भएर डोरी चाहिँ
त्यो नाइनलको डोरी लगाइदियो भने सबै खाएर बिजोग बनाइदियो भने जालले पो गरेर।
यो के डोको बुन्नुभएको?
ए कान्छा राखेको सानो मा ल मा
जाम जीवन थोरुका।
थोरुका इना डोङ ले डोन मन ओ लगाले गिल्या खबर भाइको
First time I came here, this village.
बाबुले त खाइ भाइ।
ल बासिर मावल ngowa बापर मार मजले
ए एक वर्ष पनि भएन हजुर।
हो।
ngai ko ja basir mawal
एउटा चाहिँ यता के हुन्छ भने अर्ग्यानिक खाना पाउँछ कि यो मासु पकाउँदाखेरि
मुसा खाना आची खान किन मावल मे उ आज कर हम पार्टी ना दे इरी राह राह जली छे
होइन धेरै काट्नु पनि
हम पार्टी ले सरन काकी मै होले
यताबाट जाउँ है। गयो भएन जय नेपाल।
जय मुसी दियो ना।
हजुर खा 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 पैसा पैसा हो माले यताबाट आउनु यता
ल
अब बाजाहरू हुन्छ। ए जेर्मले जेर्मले ए हिरा जा कछि नै ओ बाजे ए बाजी हो त। ए ल ल ल ल आउनु यताबाट यताबाट जाउँ, यताबाट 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 गयो
ल ल ल
होला भने फेरि ओ टिन लोम या क्या आँडी
ए अँ
होला दिन्छ नि इला मखा मु इला छोमे थो इला।
ए मालिक हुँदै म घरले पनि मान्छे छैन, यत्रो घर बनायो है, मान्छेको यस्तो घर हुँदैन। प्योर काठमा कति खर्च गरेर बनाएको, त्यो जमानाको त अहिलेको आरसिसी ढलानभन्दा राम्रो नि। प्योर काठको छ। ल बाजी ल ल
ल ल नमस्कार।
ए मामा बोल्नु ए खाले खाले ए ल खाले खाले चला धेरै मामा होइन। अँ तिमी खैनी कुरा छ। ल ल
हिजो बेलुका यहाँ खाना खायौँ अनि यहाँ यो सङ्गति
ल जे होस् हावा चाहिँ गएर है।
आज यस घरमा हो। ल भाइको घर हो।
हजुर हावा चाहिँ गएर राम्रो भयो है।
ए बाइकमा हिजो आएको हामी।
त्यो
हजुर
है गाउँलेहरूको जीवन यस्तो छ हाम्रो पारा।
ल
बिरामी मरामी
ल ए ग्रेस यो पसल थियो यहाँ। अहिले चाहिँ सङ्गतिको घर यो कोठा सङ्गति रुम हो, यो सङ्गति गर्ने रुम हो। ल
थोरै खाजा लिनु त्यसलाई सुन्नुभयो, थोरै खाजा लिनु।
हजुर।
तपाईँ परमेश्वरले सबैलाई प्रभु तपाईँ परमेश्वर आत्मा पवित्र आत्माले सिकाउनुहोस् र तपाईँको सहायता
तपाईँको सबै कुरा तपाईँकै अनुग्रह हो, तपाईँको इच्छाबाट भएको कुराहरूलाई हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ परमेश्वरले हामीलाई टाढा नजिक
छोराछोरीलाई प्रभु तपाईँ परमेश्वरका हातमा राख्दछ।
परमेश्वर त्यो हृदय दिनुभएकोलाई तपाईँलाई धन्यवाद दिँदछौँ।
परमेश्वरले सबै कुरामा तपाईँ परमेश्वरले सहायता गर्ने प्रार्थना।
हामी तपाईँलाई महिमा भएको हामी बिन्ती गर्दछौँ।
छु विश्वास गर्न उनैमा। चाहे रुन परोस्, चाहे हाँस्न परोस्, चाहे मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे हाँस्न परोस्, चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा। मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा।
भोलि छैन, हामी चाहिँ रमाएर अनि परमेश्वरलाई चाहिँ हामी
सधैँभरि रहन्छ।
बाटो अप्ठ्यारो छ, कसरी आउने होला जस्तो लाग्थ्यो है मलाई चाहिँ। अनि चाहिँ राम्रो जे होस् राम्रोसँग आउन सकेँ। अनि हिजो चाहिँ भेटघाट गर्न चाहिँ अलि समय मिलेन, त्यसको लागि सरी भन्न चाहन्छु। अनि आउनु भनेर हामी तयारी भएको थियो। अनि दिदीलाई म कल गरेपछि दिदीले चाहिँ आज चाहिँ हामी आउन सकेनौँ काका भनेर चाहिँ म काकासँगै बोल्यो भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यसपछि चाहिँ ठिकै छ भोलि भेटौँला भनेर चाहिँ हामी त्यतिकै हामी सुत्यौँ। अनि त्यसपछि उहाँलाई चाहिँ गुमाले धेरै कुरा गर्नुहुन्थ्यो के, माथि स्कुल हुँदाखेरिमा नानीलाई लिएर जाँदाखेरिमा हाम्रो पास्टर यस्तो हुनुहुन्छ, यति राम्रो बोल्नुहुन्छ, यति भनेर उहाँको कुरा एकदम चर्चा गर्नुहुन्थ्यो कि गुमाले। अनि त्यसपछि त्यस्तो व्यक्तिलाई हामीले कहिले भेट्न पाउने होला जस्तो लागेको थियो कि मलाई। अनि त्यसपछि परमेश्वरको योजनाले हामीलाई आज उहाँसँग हामी भेटघाट कार्यक्रम पनि भयो, हामीसँग सङ्गति गर्न पनि पायो। मलाई यति अति खुसी छु। अनि उहाँलाई नि धेरै धन्यवाद, यस्तो विगत ठाउँमा आउनुभयो। अनि बाटो जस्तो भए पनि उहाँहरू चाहिँ यहाँ आएर हामीलाई केही नयाँ कुराहरू सिकाउनु भयो अनि वचनहरू बोल्नुभयो। मलाई त्यही नै धेरै खुसी लागेको छ। अनि मेरो आशिष यति नै, सबैजनालाई जय मसीह।
दिनुभयो। स्वागतसँगै पुनः धन्यवाद भन्न चाहिँ चाहन्छौँ। उहाँले आफ्नो जीवनको सेवकका जीवन सँगसँगै वचन सँगसँगै व्यावहारिक र यो शिक्षा भन्छ कि यो थ्योरी र प्र्याक्टिकल भन्छ कि त्यो कुरालाई मिलाएर चाहिँ गर्नुभयो। कहिले कहिले हामी थ्योरिकल गर्छौँ, प्र्याक्टिकल गर्दैनौँ, तर उहाँले प्र्याक्टिकल थ्योरिकल सँगसँगै प्र्याक्टिकललाई चाहिँ समय लिएर अथवा त्यो सँगसँगै गएको कुराको बारेमा चाहिँ हाम्रो बिचमा चाहिँ प्रचार गर्नु र मानिसको जीवनमा जिउन जीवनशैलीका कुराहरूको बारेमा पनि गर्नुभयो। यसको लागि धेरै धन्यवाद। विशेष उहाँले हाम्रो बिचमा अति महत्त्वपूर्ण वचन जो प्रस्तुत गर्नुभयो, यो वचन प्रभुले नै अगुवाई गर्नुभएको हो भन्ने म विश्वास गर्छु। हुन्छ, हवस्, जय मसीह।
हामी सङ्गति गरेको यही रुम हो। अनि घरमा खाना खायौँ। यो सेवा सङ्गतिको घर गर्ने घर हो। अनि यो गाउँ हो। अनि यो तल देखिने चाहिँ यता पश्चिमतिर चाहिँ पोखरा जाने बाटो, अनि यतातिर चाहिँ गैँडाकोट निस्किने बाटो। अनि यो देखिने चाहिँ यो नदी, कालीगण्डकी नदी। अनि हामी दुई भाइ हामी यहाँबाट आज हामी फर्किँदैछौँ बाटो। अब हामी यो ठाउँ गाउँ झर्ने। अनि ल यो यताबाट चाहिँ पोखरा जान्छ अरे होइन। अनि अब हामी यताबाट चाहिँ नवलपुर, नवलपरासी, गैँडाकोट निस्किने बाटो लाग्यो।
एकचोटि कृष्ण भाइलाई फोन गर्नु।
हामी यो माथिबाट यताबाट हामी झऱ्यौँ। यो चाहिँ यता सिधै गयो भने चाहिँ पोखरा तानसेन जान, पाल्पा जाने बाटो हो। अनि अब चाहिँ हामी यताबाट फर्केर जाँदैछौँ, नारायणघाट, नवलपुर, गैँडाकोट जाँदैछौँ।
भाइ भन्नु त।
यो बाइकमा हामी दुई भाइ।
ल भनेर काली गण्डकी रिभर छ।
मलाई बनाइराख कि है,
बनाएर
भ्लग होइन, अब ब्लग बनाउने हो। तिमीले गाडी चलाउनु छोड्यौ? गाडी चलाउनु छोड्यौ?
होइन चलाइरहेको छ गाडी घरै छ।
हो,
आज नगएको दाइ
ए कसो चलाइरहेछ?
गोडाँडा
त्यही किलाकै? ए ल, अरू सब ठिक छ नि?
ठिक छ दाइ। हजुरको सुनाउनु,
मेरो ठिकै छ।
यहाँदेखि 45 किलोमिटर गैँडाकोट,
हजुर पनि छिटै आउनु भएछ कि दाइ?
म त आएको पनि थुप्रै महिना भइसक्यो त।
त्यसपछि यहाँदेखि यता चाहिँ बुलिङटार 5 किलोमिटर रे। यता अब हामी यता फर्किँदैछौँ,
बहनी अहिले कहाँ हो दाइ?
म हेटौँडा
कालाङ काली गण्डकी हुँदै फर्किँदैछौँ।
अहिले हेटौँडै बस्नुहुन्छ?
है। ल मन नै बिरालो है, डेन्जर छ यहाँ त, डेन्जर। गर्छ। धेरै उता नजानु ल।
ल ल, कति सुन्दर हो पहाड, धेरै सुन्दर पहाड। ल, काली गण्डकी रिभरको छेउछाउ नवलपुर, यो नवलपुर मतलब यो काली गण्डकी यता वारी चाहिँ नवलपुर, अनि काली गण्डकी पारी चाहिँ यो देखिने चाहिँ तनहुँ जिल्ला।